कार्यक्रम तपाईँहरू व्यवस्थापकहरूलाई दिने तालिमका कुरा होस्, लेखालाई दिने तालिमका कुराहरू होस् हैन। र अहिले भर्खरै हिजो मात्रै सम्पत्ति शुद्धिकरणको तालिम आजसम्म चल्ने तालिमहरू चाहिँ विद्युत नगरपालिकाले दिँदै आएको छ। सहजीकरण, अनुगमन, नियमन यो एकदमै यसलाई चाहिँ एकदमै अग्रसर भएर लाग्न मैले नानीमाया नेपालजी लगायत हाम्रो सम्पूर्ण शाखालाई मैले एकदमै एक्टिभ बनाएको अवस्था छ। यो कारणले तपाईँहरूको बचत चाहिँ हैन, हाम्रो जनताको विद्युत नगरवासीहरूको बचत चाहिँ सुरक्षित होस् हैन, र सहकारी पनि राम्रोसँग चलोस्, सहकारीको ऋण पनि राम्रोसँग उठोस् भन्ने हिसाबले हामीले वित्तीय साक्षरताका कार्यक्रमहरू पनि गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हिजोको दिनमा अस्वस्थ प्रतिस्पर्धाको कारणले अध्ययनै नगरिकन एउटै व्यक्तिले धेरै सहकारीसँग ऋण लिएर हैन, क्षमताभन्दा बढी ऋण लिएर उपलब्धिमूलक भन्दा पनि उत्पादन क्षेत्रमा भन्दा पनि अर्कै ठाउँमा लगानी गर्ने अवस्थाको कारणले गर्दा उहाँहरूको क्षमताभन्दा बढी लिने अवस्थाको कारणले गर्दा अहिले सहकारीहरू मलाई लाग्छ देशमै समस्याग्रस्त छ र विद्युत नगरपालिका नुवाकोटमा पनि समस्या हुन सक्छ भन्ने दृष्टिकोणले हामीले यस्ता कार्यक्रमहरू, तालिमहरू, नियमन, अनुगमन गर्ने हैन, तपाईँहरूलाई बेलामा अडिट चाहिँ गर्नुहोला, रिपोर्ट हामी विद्युत नगरपालिकालाई दिनुहोला, साधारण सभा बेलामै गर्नुहोला, त्यसको रिपोर्ट दिनुहोला। तपाईँहरूले नियमित साधारण सभा लगायत तपाईँहरूको नीति तथा कार्यक्रम रणनीति बनाएर अगाडि बढ्नुभयो भने, तपाईँहरूको कार्यक्रम नियमित हुने भयो भने, साधारण सभा नियमित हुने भयो भने, सञ्चालक समितिको मात्रै अधीनमा नरहने हो भने, सेयर सदस्यहरूमा खुला तपाईँहरूको छलफल, बृहत छलफल हुने भयो भने हैन, यो सहकारीमा त्यस्तो समस्या छैन। तर अरू सहकारीमा हुन सक्ने र तपाईँहरूमा पनि हुन सक्ने अवस्थाको कारणले गर्दा जुन सहकारी ऐन र नियमावलीले जे निर्दिष्ट गर्छ त्यो अनुसार सहकारी चल्यो भने यो समस्याहरू हुँदैन। त्यस कारणले आजको यो शिक्षा पनि त्यहीसँग सम्बन्धित छ। त्यस कारणले विद्युत नगरपालिकाले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ऐन नियमावली नियामक निकायले तपाईँहरूसँग मागेको कुरा हैन तपाईँहरूले समयमा दिनुभयो भने त्यो लाइन ट्र्याकबाट बाहिर जाँदै गर्दा पनि लाइन समाउन सक्ने अवस्था हुन्छ, सेयर सदस्यहरूले कुरा राख्न सक्ने अवस्था हुन्छ है। कतिपय सञ्चालक समितिहरूले आफैले ऋण लिएर त्यसको दुरुपयोग गरेको अवस्थामा हैन, हेर्नुहोस् नेपालमा तपाईँहरूले देख्नु हुन सक्छ, अब राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष समेत भइसकेका केबी उप्रेतीको हाम्रो यमुना चाहिँ मोडल बहुउद्देश्य सहकारी संस्थाको 11 अर्बको हिनामिना भएर उहाँ अहिले अन्डरग्राउन्ड भएको छ। सुरेन्द्र भण्डारीको तपाईँको लाली गुराँस बहुउद्देश्य सहकारीमा त्यस्तै समस्या आएको छ। अब जीवी राईको त कुरै नगरौँ होइन, अहिले यो चाहिँ देशमै अहिले यो संसदीय चाहिँ छानबिन समितिको त्यत्रो ठुलो चर्चा भयो, संसदहरू अवरुद्ध भयो, कारण यही सहकारीबाट आएको। यो सहकारीको कारणले अन्य जनताहरूको ऐन कानुन बन्नुपर्ने ठाउँमा नबनेको अवस्था छ। भनेपछि सहकारी चाहिँ अहिले यति व्याप्त रूपमा चाहिँ अहिले समस्याग्रस्त भएको छ। हाम्रा साना साना बचतहरू जुन सहकारी संस्था लिमिटेड, सहकारी संस्था जुन राज्यले यसलाई विशेष महत्त्वका साथ हेरेको छ, तल्लो लेभलका होइन छरिएर रहेका पुँजीहरूलाई एकत्रित गरेर तल्लो लेभलका ग्राउन्ड लेभलका चाहिँ जीवनस्तर पनि उहाँहरूलाई आय आर्जनसँग जोड्ने, उहाँहरूलाई चाहिँ लगानी गरेर कुनै सहकारीमा आबद्ध भएर उहाँको जीवनस्तर बढाउनको लागि होइन त्यो खालको चाहिँ अवस्थामा नेपाल सरकारले विशेष गरी यो सहकारी संस्थाहरूलाई तीन खम्बे नीति अन्तर्गतको सहकारी संस्थाहरूलाई चाहिँ समन्वय गरेर स्थानीय सरकारले चाहिँ प्रदेश र केन्द्रले चाहिँ समन्वय गरेर यस्ता सहकारीहरूको आवश्यकता छ हाम्रो नेपालमा, हाम्रो देश, हाम्रो जस्तो मुलुकमा आवश्यकता छ। त्यो कृषिको कारण बचतको चाहिँ को शीर्षकबाट त्यहाँका जनताहरूलाई, साना साना जनताहरूलाई पनि त्यहाँ पहुँच बनाएर होइन वित्तीय व्यवस्थापनमा पहुँच बनाउनको लागि यो सहकारी संस्थाको चाहिँ परिकल्पना भएको र विशेष महत्त्वको साथ हेरेको कारणले गर्दा हाम्रो सानातिना बचतकर्ताहरूको बचत सबैभन्दा ठुलो सुरक्षा हो। त्यसकारण विद्युत नगरपालिकाले पनि यो हाम्रो बचतको लागि कुनै पनि सम्झौता गर्ने छैन। कडाभन्दा कडा, हदभन्दा हद चाहिँ बढी चाहिँ कारवाही गर्न हामी तयार छौँ होइन। विद्युत नगरपालिकाले यो सबैलाई जानकारी गराइदिनु होला। त्यस कारणले हामी कुनै पनि सम्झौता हाम्रो नगरवासीहरूको बचतमा सम्झौता गर्ने छैन र तपाईँहरूको चाहिँ बचत नउठेको भनौँ ऋण प्रवाह गरेर असुली नभएको अवस्थामा पनि विद्युत नगरपालिकाले सधैँ तपाईँहरूसँग अन्तर्क्रिया गरेर अगाडि बढिरहेको छ। के गर्दाखेरि विद्युत नगरपालिकाले तपाईँहरूलाई सहज हुन्छ, सहजीकरण हुन्छ होइन, तपाईँहरूको संस्था चल्छ। यो चाहिँ सहकारी संस्था चल्दै गर्दा मैले अघि भने जस्तो सबैलाई यसले चाहिँ एप्रोच पुर्याउने साना लेभलकादेखि ठुला लेभलका हाम्रा जनताहरूलाई चाहिँ यसले चाहिँ मद्दत गर्ने, वित्तीय व्यवस्थापनमा सुधार गर्ने, होइन, व्यावसायिक गतिविधि बढ्ने खालको अवस्था सिर्जना हुन्छ। त्यस कारणले सहकारी संस्था पनि जीवित हुनु पर्यो, बाँच्नु पर्यो, बचतकर्ताहरूको बचत पनि सुरक्षित हुनु पर्यो, व्यवसायीहरू निर्बाध रूपमा चल्न पर्यो भन्ने उद्देश्य चाहिँ हाम्रो स्थानीय सरकारले लिएको छ।